के छ? कस्तो छ माहौल?
आशा भएर हामी नखो कारागारमा
तपाईँ जेनजी युवा होइन?
हजुर।
के भन्छ जेनजीले? के भन्छ?
रवि दाईलाई ले भन्छ, अरू केही भन्दैन। रवि दाईलाई ले भन्छ, जय घन्टी।
जेनजीले रवि दाईले भन्छ।
हजुर।
आजभोलिको जेनजीहरूले त यो पोलिटिक्समा के लाग्छ, के हुँदैछ? जेनजीहरूले पोलिटिक्समा, जेनजीहरूले पोलिटिक्समा
हामीले रवि दाईलाई प्रधानमन्त्री
बनाउनुहुन्छ?
100% बनाउनु। थरी थरीका भएका थरी थरीका जेनजीहरू।
हजारको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा समर्थकहरू।
अब राजनीतिक माहौल कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ, बताइदिनु न।
अब भइदिए हुन्थ्यो भन्नुभन्दा पनि भइसक्यो।
हजुर।
राजनीति मोड फरक धारमा गइसक्यो। नेपालको एक नम्बर पार्टी हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टी।
तर पनि फेरि नयाँहरू फेरि उता भटाभट पार्टी खोलिराख्नु भएको छ, एकजुट भएनन् भने फेरि अब सफलता मिल्ला त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोचे जस्तो?
एकजुट हुनुहुन्छ, एक दिन अवश्य पनि उहाँहरू आउनुहुन्छ र यो हाम्रो आह्वान नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना एउटै छहारी मुनि बसौँ र नेपाली जनतालाई हामीले चाहिँ नि नेपाली जनतालाई न्याय दिनुपर्छ, आउनुहोस् भन्ने हाम्रो त्यो समन्वय पनि भइरहेको छ, आउनुहुन्छ अवश्य पनि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढोस् भन्न चाहनुहुन्छ, बताइदिनु न।
राष्ट्रिय स्वतन्त्र पार्टी जुन रफ्तारमा चलेको छ, जुन रफ्तारमा अगाडि बढेको छ, यसरी नै अगाडि बढ्नेछ। जनताको आवाज, पीडितको आवाज बन्नेछ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ, मनमा लागेको केही कुरा?
यो हजुरलाई मोटामोटी थाहा होला त आजै हो त। आज हिजो 76जना जेएनजी पुस्ताका जो युवाहरूको हत्या र यही प्रतिशोध यो पापी आज उहाँले नै रगतको होली खेलेको मान्छेले आज अबिरको होली खेलेको होइन कि 76जना युवाको होली खेलेको लक्षित त अब कोही हुनसक्छ, अब तपाईँहरूले साङ्केतिक कुराहरू व्यक्तिगत रूपमा नजाउँ।
केपी ओली लक्षित अभिव्यक्ति।
जे भए नि आज बाघ निस्किनु स्यालले जित्नु हुँदै गर्दा स्याल यहीँतिर आफ्नो चुनावी माहौलमा स्यालको सहर भइरहेको बाघ बाहिर निस्किँदा स्यालहरू काप्न सक्छन्।
भनेपछि रवि लामिछाने बाघ र केपी ओली स्याल हुन्।
तपाईँ यो नभन्नु न, प्रत्यक्ष को स्याल को बाघ भन्ने कुरो सबै साथीहरूले चिनेका छन् र उहाँहरूले आज यो देशमा जति प्रतिशोध सान्नुभयो, विशेष गरी उहाँलाई नै विशेष गरी धन्यवाद। किनभने हिजो कुनै चुनावबाट आएको होइन, संसद जितेर अत्याधिक बहुमतले जितेको हो भन्दै गर्दाखेरि उहाँकै शब्दले भनेको शब्द आज जसले उसैलाई लिएर आएर कारागारभित्र गएर
पुरै भएर
बास बनाउनु भयो,
के भन्न चाहनुहुन्छ?
जति यातना भए पनि हामीले गरेका छौँ, हाम्रो आत्माहरू रोइरहेको छ।
क्या टिका टिप्पणी नगरौँ कि हो, खुसी नै मनाउने हो आज।
खुसी नै मनाऊ। अब राष्ट्रिय राजनीति आउँदो फागुन 21 गतेको चुनाव के परिवर्तन होला माहौल, के लाग्छ तपाईँलाई?
आज कसले रवि बाहिर निक्ल्यो भने सबै पार्टीहरू क्लिन स्विप हुन्छन्, यसको हामी ढुक्क हो। रविको तेज यति छ कि अहिले सबैको केन्द्रबिन्दु नै रवि बनेको छ। उनले कारागारमा बस्दा पनि सबले त्यहीँ गएर भेटे त कुन पार्टीको यस्तो नेता बाँकी छ जसले रविलाई भेट्न कारागार गएको छैन?
अब बालेन र कुलमान घिसिङ पनि आउला नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यो माहौल बन्ला
त्यो माहौल बन्छ। अब रविको साथमा लिएर राजनीतिमा अगाडि बढ्ने कसैको चान्स नै छैन। रविको साथ लिनु जरुरी छ जुनसुकैलाई पनि। वा महेश बस्नेतले त रविलाई भेट्न जान्छु भनिसकेको छ, अरूको त के भयो र, कोही बाँकी रहेको छ र?
है?
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई।
40 लाख जनता हस्ताक्षर जिन्दाबाद, 40 लाख जनताको हस्ताक्षर जिन्दाबाद, जनताको जिन्दाबाद, जय रवि, जय रवि।
जित कसको? यो जित कसको? रवि दाई, रवि दाई, यो जित कसको? यो जित कसको? रवि दाई, रवि दाई, यो जित कसको? यो जित कसको? रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई।
यो जित कसको? जनताको। यो जित कसको?
जनताको,
यो जित कसको? यो जित कसको?
जनताको, जनताको।
यो जित कसको? जय रवि।
कायापलट भएर यो अवस्था हुन्छ भने कसैले कल्पना गरेको थियो र?
सुशीला कार्की सरकारले यो आदेश आउनुमा केही भूमिका खेलेको हुन सक्ला?
खै मलाई चाहिँ त्यस्तो केही लाग्दैन है। सुशीला कार्की सरकारको भूमिका हुन्थ्यो भने त आजभन्दा पहिला नै यो आदेश आउँथ्यो नि त, होइन र?
अनि यसो भन्दै गर्दाखेरि अब फागुन 21 को चुनावमा रवि लामिछाने बाहिर हुँदा र भित्र हुँदा के फरक पाउनुहुन्छ तपाईँले?
रवि दाई बाहिर हुँदा र भित्र हुँदामा धेरै फरक हुन्छ नि। अब त हामी बहुमत ल्याएर जित्छौँ कि, बहुमत आउँछ हाम्रो अब त।
बहुमत। यतिखेर जसले जेलमा हाले, जसले अनेक मुद्दाहरू लगाएर जेलमा हाले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई के भन्नु र अब भन्नु न, उहाँले रवि दोषी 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 भन्दै पटक पटक लाँदै खोज्दै अब भन्नु न पाँच पाँचवटा जिल्ला घुमाउँदै गर्नुभएको थियो, के रहेछ रवि भन्ने कुरा त आज प्रमाणित भएन र भन्नु त।
यो किसिमको उपस्थिति, उल्लासमय नाराबाजी होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले
हजुर, मैले त यो के अरे रवि दाईको पक्षमा चाहिँ रवि दाईले न्याय पाउनुभयो भनेर र त्यसको खुसियालीमा भएको हो कि यो नारा जुलुसहरू चाहिँ।
है?
हजुर।
हस्, धन्यवाद तपाईँलाई।